काम त गर्नै पर्छ, गरेपछि एक दुई पैसा हुन्छ। अब खानको लागि नुन अब तेल नुन किन्ने अब
500 रुपियाँ पैसा दिन्छु ल गर भन्नु गर्दैन।
पहिलेको हाम्रो मात्रै हो।
मान्छेको ओ जुनी ल्याइरहने ल।
त्यस्तो थिचेर फेरि पखाल्नु पर्यो यसलाई। पहाडतिर हुन्छ कि यसको बर्खा हुन्छ धेरै जस्तो।
कर्कलो भन्नेको त अर्को सरकारी खाने भयो।
त्यो काँचो हो, यताको पाकेको हो, फेरि पकाउने।
ए
त्यो ठुलो भाँडामा पकाएको,
खरानीमा पकाएर
खरानीमा पकाउने हुन्छ।
नेपालमा पकाउँछ नि खास त यतातिर हाम्रो।
ठुलै भाँडामा पकाउनुहुन्छ। ए
भाइ
ए दिदीलाई त यो
काम गरेर मेरो कमर दुखेर यहाँ थकाइ।
नाच्न
यो भिडियो हामी हेर्न पाउँछ पाउँदैन होला नि?
पाउनुहुन्छ।
यसलाई त थताई थताई यहाँ सबै
कुनमा हाल्नुहुन्छ कि हेर्नु पर्यो?
वास्तविक खबर भन्नेमा
गर्नुपर्छ नि त।
कुनमा?
वास्तविक खबर।
न्युजमा दिन्छ होला नि, युट्युबमा।
हजुर
घरमा गएर युट्युबमा हेर्छु।
यो
वास्तविक के रे?
खबर।
वास्तविक खबर युट्युबमा दिन्छ होला कि होइन?
हजुर हजुर
ल त हेर्नु पर्यो। ल मजाले दिदीलाई अन्त इन्टरभ्यू लिनुहोस्।
अब पहिला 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 त हाम्रो गाउँघरतिर अब कपडा यसको बनाएर बुढो पाका आमाहरूले हामीले पनि हेऱ्यौँ यसको गाडाहरू
गाडा बनाएर भाइ उतिखेर त भङ्गौराको बनाएर गाडा बनाएर लगाएको थियौँ।
छप्के छप्के अहिलेको मान्छेले लाउनु पुरानो पहिलाको मान्छेले अब
यहाँ आमा लगाउनु भएको छ नि गाडो, हो त्यस्तै
हजुर हजुर।
यस्तो बनाउँथ्यौँ
लगाउने।
ए
यो त काटेर बुनेर त्यस्तो बनाएर लगाउँथ्यौँ।
मसिनो काटेर
यसलाई काटेर बुनेर त्यसरी।
हजुर त्यस्तो बनाएको थियौँ।
कपडा बन्छ कि
अहिले पो मखमल के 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 कत्रेसहरू आइयो र
रङ्गी बिरङ्गी कपडा आउँछ, रङ्गी बिरङ्गी रोग आउँछ। पहिले पहिले त यो हाम्रो पर्वत ठाउँमा यस्तै पुवा धागो काटेर उन काटेर काम्लो बनाउँथ्यो।
अर्ग्यानिक नि आमा।
यस्तैको भाङ्रा ढोकोरा अनि थैला थामरा बनाउँथ्यो।
हजुर।
अनि त्यो यो मसिनो त्यो सुतोको धागा जस्तो बनाएर काटेर फेरि यस्तै त्यो गादा बनाउँथ्यो, यस्तै बनाउँथ्यो। अनि अहिलेको नयाँ मान्छेले नयाँ जुगमा बनाउनु नयाँ नयाँ देश विदेशको नयाँ नयाँ कपडा किसिम किसिमको आउँछ। अनि त्यो किसिम किसिमको रोग पनि आइरहन्छ, के गर्ने।
आमा नमस्कार है,
भागी माने बाँचेर न आरामै छ बाबु।
आरामै हुनुहुन्छ नि? सुरुमा हजुरको नाम भनिदिनुहोस् त।
हाम्रो ज्योतिकर्मा हो।
ए यस्तो बुढेसकालमा अब दुःख गर्दै हुनुहुँदो रहेछ, खोलामा के पिट्दै हुनुहुन्छ भने त अब काम लाग्ने चिज पिट्दै हुनुहुँदो रहेछ होइन?
ए बाबु हाम्रो छोरीले काम नगरेर बसेर भन्छ, फेरि हामीलाई लहर जस्तो हुन्छ क्या, गरिसकेको
हजुर
गरेर काम गरेर जिन्दगी बिताएको।
हजुर।
अब घरमा बस भन्छन् मलाई, फेरि अलि काम गर्ने अब फेरि अलि लहर लहर।
ए कति वर्ष पुग्नुभयो आमा?
म भयो अहिले 74 भयो।
ओहो, 74 वर्ष पुग्दासम्म पनि यस्तो जोस जाँगर छ है आमा।
छ अझसम्म छ।
ओहो, अहिले दाङमा आउनु भएको रहेछ, पहिले कुन ठाउँबाट आउनुभयो दाङ?
रुकुमबाट,
ओहो, रुकुम जिल्लाबाट है।
रुकुम जिल्लाबाट।
अनि यो तपाईँहरूले पिट्दै हुनुहुन्छ नि, यो चाहिँ के कामको लागि हो आमा?
यो पुवा हो, हाम्रो खाम भाषाबाट पुवा भन्छ, अनि नेपालीले अब अल्लो भन्छ।
हजुर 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 हजुर
अनि त्यसलाई पकाएर यो खोलामा ल्याएर पिटेर फेरि घरमा लगेर फेरि कमेरोले रङ्गाउने, कमेरोले रङ्गाएर फेरि सुकेपछि फेरि थताएर त्यो धुलो माटो फेरि फालेर फेरि खोलामा एकचोटि ल्याएर त्यो धुलो बगाएर बल्ल धागो काट्छौँ।
हजुर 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 हजुर। ओहो, धेरै दुःख रहेछ। अनि धागो काटेर के के बन्छ आमा यसबाट?
यो यहाँबाट अब यो पहिले पहिले हाम्रो लौङ छोराले पनि त्यो गादा बनाइदिन्छु।
हजुर
अनि कोहीले त्यो कोट बनाउँछ, कोहीले इस्टाकोट बनाउँछ।
हजुर हजुर हजुर
अनि अब हाम्रो आइमाईले त अब त्यसको गादा सानो हुने बेला तातो हुन्छ, फेरि त्यो पहाडमा बस्ने बेलामा के फेरि तातो हुन्छ।
हजुर। ए तपाईँहरूले यस्तो दुःख गर्नु रहेछ आमा होइन, यस्तो दुःख गरेर मेहनत गरेर चाहिँ बनाउनु हुँदो रहेछ।
अनि त्यो
यसरी चाहिँ गादाहरू यो पटुकीहरू सबै बन्दो रहेछ होइन।
बन्छ बन्छ।
तर हाम्रो नेपालमा चाहिँ अब के के कोरियन प्यान्ट भन्छन्, चाइनिज प्यान्ट के के भन्छन् होइन। अब चाइनिज सामानहरू भित्रिरहेको छ। नेपालमा पनि यस्तो दुःख गरेर तपाईँहरूले बनाउनु हुँदो रहेछ होइन। एकदम खुसी लाग्यो। यस्ता पुराना चिजहरूलाई पनि हामी देखाउनुपर्छ भनेर आज लिएका छौँ होइन।
हामीले कस्तो मसिनो हातले मसिनो बनाएर काट्छौँ।
हजुर
अनि त्यो धागोलाई फेरि त्यो झोला बनाउँछ, आस्कोट बनाउँछ।
हजुर
अनि अहिले त्यो गादा त ओर्दैन भयो, अरू लोङ्छोराले कोट लाउँछ, प्यान्ट लगाउँछन्।
हजुर हजुर
अब छोरी मान्छेले अब त्यो के जाति लुगा नयाँ नयाँ त्यो फेसन लगाउँछन्, कुर्ता सुरुवाल लगाएको छन्, त्यसले ओर्दैन अहिलेकोले।
हजुर हजुर।
हामी बुढी मान्छेले त यही तातो हुन्छ, ओछ्याउने ओर्ने यही तातो हुन्छ, खुब राम्रो हुन्थ्यो।
ए
अहिले त खै दाङ बन्छ बन्छ।
जकेट पनि बन्छ आमा यसबाट? ए सानो सानो धागो तपाईँहरूले बाट्नुहुन्छ अनि त्यसपछि बल्ल है? ए धेरै दुःख मेहनत गर्नुपर्छ होला त आमा।
बाँड्नुपर्छ। मेहनत त हाम्रो हातको सिप हो, गर्छु।
ए कहाँ बेच्न लानुहुन्छ आमा?
बेच्ने त हाम्रो गाउँमा बनाउने बन्छ, अब बेच्ने त फेरि कता कता सबै ठाउँ ठाउँ जान्छ।
हजुर।
एउटा जान्छ कहाँ त्यो कहाँ कहाँ जान्छ, अब खै काठमाडौँ जान्छ, काठमाडौँबाट कहाँ कहाँ पुग्छ।
ए कति दिनपछि तयार गर्नुहुन्छ आमा यी सबै धागोहरू?
धागो त खै महिना दिन महिना दिन गन्दै गन्दै अब कति अब त्यो नम्बर पुऱ्याउने अब 15 दिन महिना दिन एक नम्बरको हुन्छ काटेको, मसिनो काटेको।
ए महिना दिनपछि। हजुर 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 हजुर
अलि ठुलो बनायो भने छिटो छिटो हुन्छ।
हजुर
मसिनो त्यो गुली धागो जस्तो काट्यो भने अब एक नम्बर काट्यो भने एक महिनाको एक नम्बर हुन्छ।
हजुर। ए रुकुम जिल्लामा त भेडा पनि पाल्ने धेरै सङ्ख्यामा चाहिँ 200-300 भेडा पाल्ने पनि हामी देखेका हुन्छौँ होइन। भेडाको ऊनबाट पनि धेरै कपडाहरू बन्छ होइन।
ए भेडाको उनबाट अब अहिले त भेडाहरू पनि सबै कोहीले भेडा बेचेर धाङ झऱ्यो,
हजुर
या जिम्मेदार आयो, जिम्मेदार भयो, जिमी किन्यो, भेडा किनेर कि बेचेर अब कोही कता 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 मान्छे अहिले छ अझ पनि भेडाहरू।
हजुर हजुर
एउटाको कोहीको 400-500 पनि होला, कोहीको 200-300 छ एउटा घरमा।
हजुर। ओहो। हजुर। अनि यो जुन धागो बनाउने जुन छ नि यो कहाँ कहाँ जानुहुन्छ यो लिनको लागि चाहिँ आमा?
यो लिनुको लागि जङ्गल जानुपर्छ, एक घन्टाको बाटोमा जानुपर्छ। गाउँ यस्तै गाउँ यस्तै त्यो रामजरवा गाउँ छ नि, हो त्यहाँ माथि जङ्गल देखिन्छ नि, हो त्यो कालोदेखि हो त्यता नु बिहान भात खाएर जाने, अनि दिउँसो त्यो पुवा उदारेर काटेर घर आउने,
हजुर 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 हजुर। ए
त्यस्तै जस्तो भन्नुभयो क्या रुकुमतिरको, यहाँ त कहाँ पाउँछ।
साँझ घर आउँछ।
दाङमा त पाइन्न आमा है यो?
यहाँ त कहाँ पाएला, पाइन्न।
हजुर। रुकुममै जानुहुन्छ, यस्तै वनको जङ्गलभित्र पाइन्छ, एकदम घना जङ्गलभित्र।
भित्रै पाइन्छ, भित्रै पाइन्छ।
तपाईँहरूले त अब चिन्नुहुन्छ होला होइन, यो देख्ने बित्तिकै काटिहाल्नुहुन्छ। ए अरू जस्तो नचिनेको मान्छेले त थाहै हुँदैन नि त अब है।
काट्छौँ। ए थाहै छैन, दाङको मान्छेले थाहै छैन क्या हो क्या हो।
हजुर, यसबाट के बन्छ भन्ने थाहै छैन। हजुर
अब जङ्गलमा थुप्रै छ, अब अहिलेको सब जस्तो गर्दैन अलिअलि।
हजुर। हाम्रो नेपालमा यस्ता यस्ता चिजहरू पनि छन् होइन, जडीबुटीहरू धेरै छन् अझ होइन।
जडीबुटी उतै छ।
मान्छे बिरामी भएपछि खाने जडीबुटीहरू छन् होइन। अहिले त अब धेरैलाई त थाहा छैन होइन, तर पनि अब यो पनि एउटा नेपालको लागि चाहिने एउटा अर्ग्यानिक यो कपडा तयार गर्नको लागि होइन धागो तपाईँहरूले निर्माण गर्नुहुन्छ, धेरै दुःख पनि छ।
दुःख पनि छ, अब पैसा पनि हुन्छ, अब दुःख गरेर मान्छे मर्दैन, काम त गर्नै पर्छ, गरेपछि एक दुई पैसा हुन्छ।
हजुर हजुर हजुर
अब खानको लागि नुन अब तेल नुन किन्ने अब हुन्छ।
हजुर हजुर। खोलाको बिचमा आउनु भएको छ। अनि यसलाई चाहिँ काटेर सुकाएर पकाएर छाँट्ने हो आमा?
अब बल्ल अब यसलाई फेरि त्यो पाकेको छैन, यसलाई फेरि घरमा गएर पकाउनु पर्छ। यिनीहरू त्यो पाकेको भरि फेरि कमियाहरू लाएर सुकाउने, अनि सुक्यो भने फेरि थताएर फेरि त्यो कमियाहरू फेरि त्यो सबै फालेर थताएर अनि फेरि खोलामा ल्याएर पखालेर फेरि काट्नु पर्यो।
हजुर। ए हजुर। ए राम्रोसँग पाकेको चाहिँ पखाल्न मिल्दो रहेछ है? ए यो चाहिँ काँचो भयो आमा।
राम्रै पकाउनु पर्छ। यो काँचै छ।
ओहो,
त्यतिको ढुङ्गा
यो चाहिँ काँचो है।
काँचो छ बाबु, यो पनि काँचो बाबु।
यो पनि काँचो हो आमा? ओहो, अब यसलाई फेरि पकाएर छाट्ने हो?
अब फेरि पकाएर अब फेरि दुःख गर्नु पर्यो, फेरि दुई फेरा बोक्नु पर्यो,
ओहो, डबल दुःख हुने भयो आमा है।
दुई फेरा बोक्नु पर्यो। अब आज यहाँ खोलामा ल्याएर फेरि बोकेर उता लग्नु पर्यो, फेरि पकाएर यहीँ ल्याउनु पर्यो।
ओहो, धेरै समस्या है आमा। यतिजना आउनु भएको छ, अब सबै आफन्तै होला नि त तपाईँहरू है?
हाम्रो दुईवटा छोरी हो, दुईवटा मेरो एउटा बहिनी हो, यो दुईवटा मेरो छोरी हो, एउटा नातिनी हो, हाम्रो परिवार हो।
ए हजुर हजुर। कहिलेकाहीँ यस्तो काम गर्दा गर्दै केही दुःख बिसाउनको लागि अब रुकुममा चल्ने भाकाहरू गाउनुहुन्छ कि नै आमा? यस्तो खोलामा आए बेला कहिलेकाहीँ यो काम गर्दा गर्दै
ए गर्छ नि, ग्वाला जाने बेला गीत गाउने।
कसलाई आउँछ? तपाईँलाई आउँछ आमा?
अहिले त आउँदैन,
पढ्नु भयो कि नै? कति
कहाँ पर्ने बाबु,
पढ्न पाउनु भएन है?
काममा पर्यो, के पर्ने, के किताब पढ्ने र काममा पर्यो, डोको बोक्ने, अब ठुल्ठुलो राङ्ग्या बोक्ने, स्याउला सोतर बोक्नेमा पर्यो, क्या काम गर्नु पर्ने र बाबु।
ए, पढ्न मन लागेन आमालाई?
पढ्ने मन खै त्यो बेलामा हाम्रो जमानामा त पढ्ने मन पनि लाग्यो कि लागेन भयो, खै थाहै छैन।
ल एउटा गीत सुनाउँ त आमा।
बाबुआमाकोले पनि यसो हालिन होला, हालेपछि त पर्दो हो, अब हालिन के गर्ने त।
गीत सुनाउँ न आमा एउटा है। ल
ए क्यारोमा आजाति बैचनी ल, ए मान्छेको ओ जुनी ल्याएर निल,
स्याबास, एकदम राम्रो आमा। अब थोरै दुईटा।
दुःखले ए नछोर्ने रहेछ, नगर भन्दा गर्ने लाग्छ। भयो अब पुग्यो।
स्याबास आमा। यस्तै अब यो पिट्दै गाउँदै गर्नु छ है, यस्तै काम गर्दै गाउँदै है।
ओके
पुरानो भाका होइन आमा है। ल हुन्छ, ठिक छ। यसको यो धागोको बारेमा पनि जानकारी दिनुभयो, कुराकानी गर्नुभयो, गीत गाउनुभयो, खुसी लाग्यो आमा है।
भयो।
हुन्छ, नमस्कार है त।
नमस्कार के भन्नु।
नमस्कार बाबु, नमस्कार नमस्कार।